नमस्ते, सेवा हौवा, तपाई सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। तपाई सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। आज म कोदोको पुवा बनाउन लागिरहेको छु। बनाउन सुरु गरौँ है त। यहाँ एउटा बलमा मसिनो गरी पिसेर राखेको कोदोको पिठो ठिक पारेकी छु। यो चाहिँ गाउँबाट लिएर आएको रातो कोदोको पिठो हो। पुवालाई गुलियो फ्लेभर दिनको लागि मिश्री पिसेर मिसाउँदैछु। चिनी वा सक्खर पनि मिसाउन सक्नुहुन्छ, आफ्नो आफ्नो चोइस हो। हामी चाहिँ मिश्री खाने गरेका छौँ, त्यही भएर मिश्री नै प्रयोग गरेँ। एकैछिन चलाएर मिसाउने। अब यो मिसाएको पिठोमा चाहिँ पानी हालेर मुछ्नुपर्छ। पानी चाहिँ सुरुमा थोरै थोरै हाल्ने। पानी धेरै भएर पिठो गिलो गिलो भयो भने फेरि भने जस्तो पुवा बन्दैन। पुवाको लागि चाहिँ पिठो गिलो पनि बनाउनु पर्दैन। पिठोमा पानी पुगेको हुनुपर्छ, तर गिलो चाहिँ हुनु हुँदैन, हल्का सुक्खा टाइपकै हुनुपर्छ। केही समय चम्चाको सहायताले पिठो मुछ्ने कोसिस गरेँ, तर यो अझैसम्म राम्रोसँग मुछिएको छैन, यहाँ देख्न सक्नुहुन्छ। त्यसकारण अब म यसलाई हातैले मुछ्न गइरहेको छु। पुवाको पिठो मुछ्दा चाहिँ सुक्खा पिठो पनि छाड्नु हुँदैन र यसलाई गिलो पनि धेरै बनाउनु हुँदैन। ठिक्क पानी मिसाएर मुछ्नुपर्ने हुन्छ। पिठोले राम्रोसँग पानी सोस्नुपर्छ। पिठोमा आएको अलि ठुला डल्लाहरू राम्रोसँग मुछेर ससानो नभइन्जेलसम्म यसलाई राम्रोसँग मुछ्ने। मैले चाहिँ मुछेर पनि सकेँ। अब यो पकाउनका लागि रेडी भएको छ। पकाउँदा चाहिँ तेल, घिउ अथवा नौनी तपाईलाई जे मनपर्छ प्रयोग गर्न सक्नुहुन्छ, तपाईको चोइस हो। मलाई चाहिँ घिउ मनपर्छ, किनभने पुवामा घिउको बास्ना मिठो लाग्छ। पुवासँग चाहिँ मेरो बाल्यकालको याद पनि जोडिएको छ। हामी सानसानो हुँदाखेरि कहिलेकाहीँ बिहानको खाजामा र कहिलेकाहीँ दिउँसोको खाजामा पनि आपाले पुवा पकाएर दुधसँग दिनुभएको याद छ। सहरमा चाहिँ धेरै कोदो खाएको देखिन्न, तर गाउँघरमा चाहिँ कोदोको धेरै परिकार बन्छ र यो खाद्यान्नको प्रमुख स्रोतको रूपमा पनि रहन्छ। कोदोमा चाहिँ क्याल्सियम भरपुर रूपमा पाइन्छ भन्छ र यो चाहिँ हेल्दी फुड अन्तर्गत नै पर्दछ। पुवालाई नरम गरी पकाउनको लागि चाहिँ छोप्दै पकाउनु पर्ने हुन्छ। छोप्दै पकाउँदाखेरि चाहिँ यो नरम पनि हुन्छ र छिटो पनि पाक्छ। बीचबीचमा छोपेको हेर्दै चलाउँदै गर्नुपर्छ, डढ्न दिनु हुँदैन। यो पकाउँदाखेरि चाहिँ ग्यासलाई मिडियम फ्लेममा राख्नुपर्छ। धेरै हिट भयो भने पनि तल डढ्ने सम्भावना हुन्छ। पिठोबाट बन्ने परिकार भएकोले धेरै बेर पकाउनु पर्दैन, यो चाँडै नै पाक्छ। पिठो चाहिँ राम्रोसँग पाक्नु पर्यो। राम्रोसँग नपाकिन्जेल यसलाई छोप्दै पकाउँदै गर्नुपर्छ। मजाले पाक्दै गएपछि चाहिँ यसको कलर चेन्ज हुँदै जान्छ, यो गाढा कलरको देखिन्छ। यतिको भएको छ। अब म यसलाई फेरि एकपटक छोपेर पकाउँछु। फाइनल्ली पुवा चाहिँ पाकिसकेको छ र यसको बास्ना पनि मिठो आइराखेको छ र हेर्दा पनि खाउँ खाउँ लागिसक्यो। अब म यसलाई बलमा राख्छु। सहरमा चाहिँ दिनदिनै खाजा के खाने होला जस्तो हुन्छ। धेरै जसो चाहिँ जङ्क फुड खाने बानी हुन्छ र यो पुवा चाहिँ हेल्दी खाजामा पर्छ। यसलाई हजुरहरू पनि घरमा सजिलैसँग बनाएर खाजाको रूपमा खान सक्नुहुन्छ। तपाईहरूलाई आजको यो मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनुहोला। मन परेमा लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनुहोला। अर्को फरक मिठो खानेकुराको भिडियो लिएर आउनेछु। तबसम्मका लागि बाई बाई।